हेलो गाइज, के छ मनिष सर?
हेलो गाइस, ठिक छ यार। अब साथी जाँदैछ यस सन्तोष बस्नेत।
यस घुमियो डुलियो खाइयो रमाइलो गरियो।
अब दुःखको दिन, दुःख दिन भन्दा नि के भन्नु होइन, अब फाइनल जाने दिन
अब फाइनल्ली अब जाने दिन पनि आइसकेको छ होइन?
हो यार।
तिमीलाई अब कस्तो फिल भइरहेछ त?
मलाई यो एउटा साथी, मेरो धेरै पुरानो साथी युएस जाँदैछ, हल्का खुसी छु हल्का दुःखी छु।
अँ अह अह अह
खुसी छु कि दुःखी छु यार म यो झन्।
होइन, यस्तो हो साथीहरू, अब यसमा खुसी पनि हो, तिमीले भनेको पनि एकदमै होइन राइट हो होइन। अब यसमा खुसी हुनुपर्ने पनि छ, दुःखी पनि छ अब होइन। अब सँगै यसरी घुमिन्थ्यो खाइन्थ्यो होइन।
हो यार, हो दुइटालाई मिलाएर मर्ज गरेर एउटा के भनिदिउँ न, म ठिक्क छु।
हो ओभरअलमा यो राम्रै उसको पनि हेर्नु पऱ्यो नि त, सधैँभरि घुमेर खाएर डुलेर साथी साथी भनेर चाहिँ हुँदैन होइन।
यार
होइन कमाउनु पनि पऱ्यो गाइस।
हो यार,
अब ऊ कमाएर आउँछ नेपालमा अनि यसो रमाइलो हान्नुपर्छ अलिक गर्छ।
हान्नु पऱ्यो नि त्यसलाई, पैसा पठाइदिन्छ उताबाट, ब्लग हेर्दैछ भने पठाइदिँदैछु, पठाइदिएनस् भने मलाई पठाइदिएछु अनि रमाइलो गरेर मनाउँछ।
अँ अँ ल डलर चाहिँ पठाउनु पर्ने हुन्छ साथी हेर गइसकेपछि।
खालि डलर पठायो, डलर।
त्यो गाइस, अहिले चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। अब साथीलाई यहाँ छोड्न आएको एयरपोर्टमा, अब साथी फेरि रुन्छु भनेर आँसु किस्ने पुस्ने रुमाल भनेर
रुमाल रुन्छ होला है भनेर रुमाल किनेर आउँदैछौँ हामी। अब रुन्छ त होला नि, रुँदैन
केटीहरू जस केटीले रुमाल किनेर ल्याइदियो भनेर चाहिँ हामी
मरु अन्त नि रुमाल किन्नु हातले यता रुन्छ गरेर त्यस्तो हुन्छ नि त।
ल साथीलाई चाहिँ अब यहीँबाट हामी विस गरौँ, के भनौँ अब जिन्दगीमा उन्नति प्रगति भनेको गरेकै छौ होइन, आँटेको ताकेको पुरा भएकै छ।
यिनीबाट उयस गर्नु हाँकेको ताकेको
त्यो हो साथी, अब राम्रो गर्नु होइन, अब राम्रो ठाउँमा पुगिसकेको छौ तिमी। भन न यार तिमी पनि के
हो यार, के भन्नु र अब,
कस्तो भन न
के भन्नु हौ, के भन्नु हौ तँलाई यार।
के बताऊ।
सन्तोष राम्ररी जा, कतिचोटि भन्दा राम्ररी जा भन्दा राम्ररी पुगिस् त, ब्लग हेर्दा अब पुगिसकेको हुन्छ होला, पुगेर टक्कसँगले अमेरिकाको हावापानीमा रम्दै हुन्छ होला।
अह अँ अँ अँ
त्यही हो, हामी चाहिँ धुलो खाँदै गर्छौँ काठमाडौँमा, मुस्लो धुलो यता न यता त्यो एउटा कुरा मान्छेलाई धुलोको मुस्लो, हामी यत्रो धुलोको मुस्लो खाँदै गर्छौँ, त चाहिँ टक्कसँगले राम्रो ठाउँमा गएर बस, धुलोको मुस्लो भनेर हँस्ला।
अँ अब साथी अब हामी ल अनि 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 भन
के भन्नु यार, आइपुग्यो
ल गाइज, अब चाहिँ हामी फाइनल्ली फेरि रुमाल किनेर आइसकेको अवस्था छ हेर्नुहोस् गाइजहरू।
फाइनली गाइस,
अब चाहिँ चट्ट लाएर साथीलाई यसो आँसु पुस्ने रुमाल प्रदान गरेर चाहिँ नि साथीलाई बाई बाई भन्नुपर्ने हुन्छ। ल गाइज त्यही हो। अब फोन भ्लग गर्दा गर्दा मेरो हात के अरे थाकिसक्यो, अब अर्को हातले समात्नु पर्यो।
थाक्यो होला
तिमी गर न भ्लग अब,
म त भ्लगिङ गर्छु त आउँदैन गाइस।
यसो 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 गर्नु, यस्तो यस्तो समात्नु, यो हातले
ओहो
सबै भ्लग गर्नु है, अलि यता गर है।
यस्तो गर्ने अनि फेरि यस्तो गरेर राख्न।
अँ
यस गाइस, यो झन् मेरो साथी भ्लगर युट्युबर, हामी चाहिँ साथीलाई बेस्ट विस गर्नु, बिदाई गर्नको लागि यहाँ एयरपोर्ट आएको छौँ।
ल
देख्न सक्नुहुन्छ कहाँ पुग्यो केटाहरू, भित्र छिर्यो कि कता पुग्यो खोज त।
ल केटाहरू अब हामी आइसकेको छौँ।
हामी आइसकेको छौँ, खै कहाँ पुग्यो केटाहरूले, यसो खोज त। यो झन् देख्न सक्नुहुन्छ भिड, सब विदेश जाने त होइनन् होला, पुऱ्याउनु आएको पनि होला, तर यत्रो भिड हेर्नु त। नेपालबाट कति चाहिँ मान्छे बाहिरिँदैछन् रातो दिन, दिउँसो यस्तो छ, राति कस्तो होला झन्। बेलुकाको धेरै विदेशहरू बेलुका फ्लाइट हुन्छ, त्यही कारण
कल कल
आमामा मान्छेहरू भिड यार। खोइ कल गर्नुपर्छ होला हौ, यो झन् कल गर्नुपर्छ होला हौ।
तिम्रोबाट गर न कल।
हो ल ल पक्रेर होल्ड गरेर
ल साथीहरू अब चाहिँ हामी यहाँ हाम्रो साथीहरू खोइ कता हरायो हो, अघि कल गरेको थिएँ, भित्र एन्ट्री नै भइसक्यो जस्तो लागिसक्यो हेर्नुहोस् गाइजहरू। अब उहाँले चाहिँ कल गर्दै हुनुहुन्छ हाम्रो मित्रलाई, दुईजना भएर होला कस्तो भ्लग गर्नु पनि कन्फिडेन्ट आएको।
कहाँ हो यार? अनि स्याहार चर्ती
सर्ती दुनियाँ
कहाँनिर छौ, कहाँनिर फर्किने ठाउँमा?
ल गाइज, अब हाम्रो साथीले चाहिँ
म यो झन्डा लगाइदिएको भिडियो बनाइदेऊ ल, दामी यसो ठाडोले।
ल ल ल ओके।
कसले फोटो खिच्नु?
ल साथीहरू, अब विदेश जाने मान्छेहरू चाहिँ यहाँबाटै सर हुँदै यताबाट एन्ट्री रहेछ। फलो मी हो क्या? Follow me, follow. खै त खै त खै त, ए यहाँ पो रहेछ त,
ल गाइस देख्नु सक्नुहुन्छ यहाँ।
खै त। ल साथी चाहिँ अब यहीँ भिडभाड निकै राम्रै भिडभाड भइरहेछ, यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ।
कस्तो लाग्दैछ सन्तोषलाई यार। मलाई तिमी यो लगाइदिएन, यो लगाइदियो,
यो जनको यो जनको यो जन म कसैले दिन्छ अहिले
दुइटा किने तिमीहरूले,
के
होइन एउटा मात्र हो किन यो जन
के हो, के
यो मलाई दिन्छु
म रुमाल चाहिँ लगाइदिन्छ कसैले दिने
गर्नु यो? कहाँ लगाइदिन्छ, त्यतिकै दिने हो कि?
झन्डा।
ल सर्ट नगर मैले किनेर लिएर आइसकेँ।
ल मलाई यो
ल गाइज,
ल यो चाहिँ कट गरेर भिडियो
कस्तो कट गर्ने यो त नन कट भिडियो हो क्या, नन कट भिडियो क्या, कटै हुँदैन भिडियो।
म भिडियो बनाएँ यहाँबाट लगाइदिन्छु नि। ए ओके दाइ हानिदिइहाल्छु, बस्नु न।
सन्तोष सन्तोष रुन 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 लागेको छ हेर साथीहरू,
कता हेर्नु
जुम गरेर हेर्नुपर्छ क्या।
मलाई यो त यो गिफ्ट जस्तो हुन्छ मान्छे, त्यो गिफ्ट।
कहाँ?
ल हाम्रो खिच्नुपर्छ अब दाइ।
ए छोडा भन्छ पक्र पक्र यो झन्
मान्छे धुम्मे पनि दिन धुम्मेको छैन।
ल दाइ ल
ल जाऊ भाइहरू, म खिच्छु।
ल यो झन् भिडियो बनाउँदा एउटा।
ल अब चाहिँ हामी फोटोसोटो खिच्छौँ है त।
ल हाम्रो
ल अनिस, ल साथीहरू ल है सन्तोष जाँदैछ, के भन्यो नि त दुई तिन शब्दहरू।
ल साथीहरू, अब चाहिँ हामी फोटोसोटो खिचिसकेको छौँ हामीले यहाँ। अब यहाँ त्रिभुवन
फोटो खिच्यो अनिस, भन न के सन्तोष जाँदैछ,
जाँदैछ, दुःख लागेको छ एकदम, खुसी पनि छु।
दुःख लागेको छ कि खुसी पनि छौ? खुसी छैन थोपो?
अमेरिका जाँदैछ, अमेरिका जाँदैछ, एकदम खुसी छु।
सन्तोष सन्तोष केही शब्द दिन्छस् कि?
मेरो शब्द अनि गिन्ती छ
खुसी छस् नि होइन?
ए मेरो ब्याग नलैजा फेरि।
सिधै छ है यतिको राम्रो छ। ल है
शब्द त के दिनु हौ मनिषे, कुलमानलाई त हटायो, म अनि के नेपाल बस्ने हिँडेको मान्छे।
ल ठिक छ।
कुलमान हटेको रात एक रात नबित्दै सन्तोषी पनि विदेश गइहाल्यो यार।
अँ यार हो यार।
कुलमान जस्तो मान्छे अट्दैन भने म के बस्नु भनेर
ठिकै अच्छा मालुम नै के भन्नु छ भनेर भन नि त्यहाँ।
भन्नु न। अनि तिमीलाई बुढाले भनेर हिजो राति एउटा केटोलाई खेदेछन्।
सन्तोष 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 दुई मन्तव्य दियो नि त हाम्रो लागि, हाम्रो भ्लगमा नि सिरियस दिएन के भन्दैछ
सिरियस भनिदियो साथी यार।
दुई
मन सोचेर
सोचेर दिएन यार, के गर्नु त, हामी जाँदैछौँ।
सोचेर
सोचेर होइन,
ए हामी जाँदैछौँ त जाँदैछस्।
सोचे के पुरस्कार केही छ भने म बोल्न सक्छु, नत्र के
खै त सन्तोष ल दिनुपर्ने हुन्छ
हजुर
ल जाए ल जाए भन्नु ल बहिनी,
लजाए नलजान,
हामीलाई, के भन ल, हामीलाई
म लजाएको छैन,
स्टेजमा बसेर लजाउँछ।
हामी नेपालमा हुनेलाई के भनिदिउँ न।
ल भयो मनिष,
ल ल छोड्दै भोलि भन्।
जेसुकै गर भन्न चाहन्छु।
ए तेरि कुरी आयो महावीर पुन। यस्तो छ भिडहरू गाइस।
ल सन्तोष ए अनिसलाई सोध अब, अनिसलाई के, अनिसलाई अब सन्तोषलाई के भन्नु छ ल,
गिफ्ट गर्ने के
फेरि भ्लग, फेरि भ्लगर फर्स्ट भ्लग कता कता क्यामेरा घुमाइहिँड्छु र है गाइस।
उसलाई देखाएर भन न के भन्नु,
त्यो त अनिसले त केही भनेकै छैन आज।
मैले धेरै
अब सन्तोषलाई के भन न अब।
भन सन्तोषको लागि भन्ने त है, भ्लग हेर्छ कि उता गएर भ्लग हेर्छ यसले, भन न।
सन्तोषै बसिरहेछ। ए जाओस् अब राम्रोसँग जाओस्, के गर्नु, टिकट मैले काटेर पठाएँ, मेरै गल्ती छ यसमा त।
मैले त धेरै भनिसकेको छु।
अब एक दुई दिन राख्न पनि सक्थेँ त्यसलाई मैले, अब जहाँ गएर झ्याममा पैसा कमाउँछ होला भन्ने हिसाबले नै पठाउन खोजेको हो।
अनि हो गाइस, छिटो जानुमा चाहिँ सन्तोष जानुमा चाहिँ अनिसकै हात छ, जबरजस्ती छिटो पठाउँदैछ, नत्र टिकट चाहिँ पछाडि पनि काट्न सकिन्थ्यो। टिकट काट्ने यही होइन।
5 महिना भित्र जहिले गए पनि हुन्थ्यो। अब म यसमा चाहिँ मेरै दोष छ, यसको लागि चाहिँ सन्तोषलाई पनि अनि हाम्रो समग्र साथीभाइहरूलाई चाहिँ सरी भन्न चाहन्छु। अब जे गर्छ फेरि
अब योजनको टर्न, योजन
साथी तिमीले सरी सरी भन्नु।
सरी।
योजन तिम्रो
हेर साथी, जिन्दगीमा उन्नति प्रगति भन्ने कुरा गरेकै छौ।
अलिक ठुलो स्वर बोल्नुपर्छ योजन।
आँटेको त ए कहाँ यत्रो पब्लिकमा ठुलो बोल्नु,
हाँगेको ताकेको
आँटेको ताकेको कुरा सबै पुरा हुन्। अमेरिकामा गएर के के सोचेको छौ, मनोकाङ्क्षा सबै पुरा हुन्।
साथीभाइले कहिले पनि नबिर्सनु।
अब साथीभाइहरू सबै अब यहाँ नेपालमा छन्, अब युएसमा गएर साथीभाइहरूलाई कहिले नबिर्सिनु, त्यही भन्न चाहन्छु। पैसा धेरै कमाउनु साथी, अब आएर अर्को साल आएर यसो बिहे गर्नुपर्छ, बिहेमा चाहिँ बोलाउनु।
अब सबभन्दा चाँडो चाहिँ मेरो बिहे हुन्छ होला, त आइनस् भने म फेरि बिहे नै गर्दिनँ। सबभन्दा ठुलो कुरो हामी चारजना छौँ, अब त्यही पैसा मस्त कमा, कमाउने ठाउँमा गएको छस्, पैसा जम्मा गर हो।
ओइ नेक्स्ट ट्रिप चाहिँ रारा जानुपर्छ।
अँ यार
नेपाल आएपछि चाहिँ थाइल्यान्ड जानुपर्छ यार, थाइल्यान्ड यार, थाइल्यान्ड
थाइल्यान्ड त्यतिखेर त हामी पनि स्टेबलै हुन्छौँ साथी।
थाइल्यान्ड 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 थाइल्यान्डमा जानु पऱ्यो भने कन्फर्म भयो।
त सबै आउँदा स्टेबल भइसक्छौँ हामी होइन।
भ्लग चाहिँ हेरे यता छ, हेरे यसले भ्लग हेर्नु भएन भने यता देख्न सक्नुहुन्छ।
बेसी धाउँदा फ्लप खाने लागेको अवस्था छ यहाँ होइन।
ल ल गाइस अहिले कट गरौँ होला है। के के हो,
नगरौँ साथी, यो त नन कट भिडियो।
कतिखेर छिर्ने, कति बजी छिर्ने हो, कति बजी छिर्ने हो?
अब छिर्ने टाइम भइसक्यो यार।
छिर्ने टाइम त भयो अब।
ल गाइस अब छिर्ने बेला भयो। अब हामी खै अनि यो झन् कटै गर्नु खोज्दैन।
अनिसले चाहिँ खाला जस्तो छ है यहाँ, मार्केट खाला जस्तो छ है।
ले फर्किएन फर्किएन यार। तर यो झन् भ्लग बनाउनलाई देब्रे हात चाहिँ अलिक डरै बनाउनु पर्दो रहेछ यार, दुखेर गलिसक्यो त यार मेरो हात त।
हो
गाइस एउटा गोप्रो नकिनी भएको छैन। यो झन् तिमी एउटा गोप्रो किन ल, गोप्रो किन्नै पर्ने हुन्छ
ल ल ल, बोल्दै बोल्दै हिँड नि, त्यो के भन्नु मन छ भन न, बोल्दै बोल्दै बोलेको बोलेको गर्नुपर्छ।
यार। मलाई भ्लग बनाउनै आउँदैन
म पनि खोइ बस बस आऊ भाइहरू
म रोकल छैन नि, रुन मन थियो तर सकिनँ।
रुइदियो नि त जबरजस्ती।
बसौँ बसौँ सबैजना, एउटा सबैले खिचौँ न, कोही पछि कोही अघि।
खुवाउनु भन्छ नि त्यो
ल चिन्नुहुन्छ यो झन् हजुर।
ए नजिक
बसन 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 भ्लगमा त बनाउँदैछ कि बसन छ परबाट परबाट कोही आउँदैछ फेरि पर्खनुहोस्।
तिमी बस, तिमी बस। जानु परबाट को आयो
परबाट सुन्दा तिम्रो त्यो बोली।
यस्तो सम्झ दुःख मनाइरहेको छु म चाहिँ यहाँ हाँसेको हाँसैछु व्यक्त।
ए उहाँ नपरेर पज गरेको छु मैले, तर यो चाहिँ हटाउनु
पझै बाजेन रहेछ।
अब घुमाउन एकै ठाउँमा राखेर के फाइदा।
ल यो चाहिँ ल ल हाम्रो पनि हेर्नु न।
ल साथीहरू, धेरै गर्मी छ युएसतिर त, धेरै जाडो होला साथी। अब
बोस्टनमा हिउँ परिरहेछ, यहाँ बोस्टनको चिसो खप्नलाई अहिलेदेखि ज्याकेट लाएर आएको छु।
गेटमा टिकट चेक गर्ने के हो बुझ्न? टिकट
ठिक
त्यो तेरो पेपर छ नि, पेपर लिएर जाने हो भइहाल्यो। अब जाँदा हुन्छ यार त।
अब निक्लिने, अब त्यो भित्र त बोर्डिङ पासहरू गर्नु पर्ने होला कि पर्दैन?
बोर्डिङ पास गर्नु पऱ्यो, टिकट सिट।
भाइलाई दे
अनिस
यो ल
उयो हेर दाइको हाइटहरू, दाइको हाइट कति हो?
फोटो चाहिँ कसले खिच्दैछ?
यो दाइ र मेरो हाइट हेर न साथी, त तिमी हो त भइहाल्यो नि होला है,
यो खचाक खचाक नगर्दा थाहा पाइँदैन।
बराबर होला। लाइटहरू हेर्नुहुन्छ अग्लो अग्लो, नेपालको सबैभन्दा लम्बु लम्बु मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ। यो झन् अग्लो मान्छेहरू हुनु देख्न सक्नुहुन्छ यहाँ, लम्बु लम्बुहरू छन् यहाँनिर हेर्नु, लम्बु लम्बुहरू। यहाँ अनि पुड्के चारजना छ त पुड्के तिमी देख्यो है। हो हो भने मेरो अगाडि त सबैभन्दा अग्लो हो मर्छौ त मलाई।
हेर्नुहोस् है साथीहरू, अब हामी यहाँ विश्वकै के अरे नेपालकै सबैभन्दा अग्लो अग्लो मान्छेहरूको भेट भइसकेको छ।
त्यही त यो जन पनि होचो देख्यो अहिले आज आएर फर्स्ट टाइम जिन्दगीमा।
म चाहिँ सबभन्दा पुड्के
तिमी त सबैभन्दा पुड्के, मेरो म यो जन हामी तिनजना फोटो खिच्यो भने म तिमी त त्यस्तै हुन्छ।
सन्तोषलाई नि बनाउन यहाँनिर।
सन्तोष त मभन्दा पनि अलिकति होचो छ।
हजुर।
ल भ्लग हुँदैछ हाम्रो चाहिँ, भ्लगिङ अघिदेखि भ्लगिङ कन्टिन्युटी छ।
अब के भन्छस् त, जा राम्रोसँग जा, आफ्नो ख्याल गर्नु होइन।
ए हात गलो यो झन् तिमी ल ट्रान्सफर गर्न चाहन्छु भ्लग यार।
खानु गर्ने भनिसकेपछि एक घन्टा छुट्याएर भए पनि, एक घन्टा छुट्याएर भए पनि खानेकुरा चाहिँ टाइममा खानुपर्छ, किनभने अब 80 वर्ष जति बाँच्यो भने 2 वर्ष लम्बिन्छ क्या यसको आयु अझ अलिक
धन्यवाद।
ए यस्तो कुरा नगर्नु, म रुन सक्छु क्या एयरपोर्टमा, जबरजस्ती रुन
जसरी हुन्छ।
तिर्खा लाग्छ खिच्नु
सक्छु म। रुन मन थिएन यार,
सक्यो सक्यो,
एउटा अझै खिचौँ न, एउटा फोटो खिच्नु के हो?
रुन मन थिएन, झन् अनिसले रुवायो यार।
खिचौँ न ऊ त पर फोटो खिच्नु एउटा।
कति बेला होला अब?
ल ल ल ल, धेरै फोटो सोटो भइसक्यो, अब भित्र छिर्नुपर्छ।
उसलाई टिकट सिकट चेक गर्नु पर्ला है।
ल बुढा पनि एउटा ल
बताउनुहोस् तपाईँलाई आजको दिनमा।
कस्तो लाग्यो
मनिष तिम्रो र मेरो नि अब यहाँ भेटघाट कट अफ हुन्छ यार धेरै।
योजना र हामी योजना र मात्र हुन्छौँ तिम्रो पालामा त है।
हो
यो झन् त जस्ता सबै
होइन होइन, भन्नुको मतलब भोलिदेखि हाम्रो भेट पनि पातलिन्छ सन्तोष अन्त।
आउने क्या केटाहरू कल गरेको थियो केटाहरू,
काङ्ग्रेस एमाले माओवादीमा छिर्नेछ भने तँलाई पनि देश निकाल्दा उनीहरू।
कल गरेको थियो केटाहरूले, कल गरेको थियो केटाहरूले।
ओए 8 मिनट भइसकेछ यार,
ए ल छोडिदियो त्यसो भए।
ए छोड्नु दिएन, धन्न राम्रै भयो भन्दै थियो मनिष, आउँछु भन्दै थियो नि त।
भ्लग त 8 मिनट भइसकेछ, लगाइज है त।
हाम्रो भ्लग धेरै लामो भइसकेको छ, अहिलेको लागि चाहिँ घोप्ट्याम।
पठाउनु पऱ्यो होइन, टिकट मैले काटेको हो यार, सरी यार,
सरी यार।
मेरै दोष छ यार, मेरै गल्ती छ।
ल आउँदै हुनुहुन्छ हाम्रो आदरणीय मित्रजी।
सामानहरू छोडेको छैन नि एयरपोर्ट।
होइन त्यही भन्नु त्यहाँपछि खोल्दा
टिकट चाहिँ फेरि छोड्ला
टिकट रुममा छ कि
त्यसले त छोड्ने बानी, नसुन्ने बानी।
ओए अरू भित्रै हाल, अरू भित्रै हाल,
ल त यो चाहिँ भित्रै गएर त्यहाँ बस्ने ठाउँमा
अरू भित्र हाल है, माथि के गरेको
ट्रान्जिट।
अँ त फिर्ता गर्दा
होइन होइन, उहाँ घर उहाँ रुममा थुनेर राख्छन् भित्रमा।
खाता त किन त
झन्डा लगाइराख्नु।
झोला दुइटै लिएर एउटा लान्छ एउटा
सब निकाल, सब निकाल, सब निकाल। एउटा झन्डा चाहिँ बोकिराख्नु,
त्यही भएर पऱ्यो यार। ओइ डकुमेन्ट भित्र हाल्ने, डकुमेन्ट भित्र
त्यो पनि यो होइन, त्यहाँ भित्रको राख्ने के, भित्रको पैसा
ओ यो पनि लानु दिँदैन होला हौ, ठिक छ। ओके गाइस, यहाँ चाहिँ खाता साता लगाएर चाहिँ जान नमिल्दो रहेछ। We are ready for entrance guys.
भरे फेरि माग्न सक्छ।
ओइ ओइ लगेर लगेर
डर कहाँ छ?
ल ल बुझेर फेरि गएर।
00मा
ल ल ल ल ल ल
ल भ्लग बनाइदिँदा हुन्छ।
भ्लग भइरहेछ,
कहाँ छन् भाइ? हामी त यता फेरि पाउँदैन होला।
चान्स नै छैन अब जाने त। ओ sorry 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 sorry, bye bye.
यताबाट यताबाट यताबाट
ल सन्तोष, ल बाई। गयो सन्तोष पनि।
गयो गयो।
कृपया ध्यान दिनुहोला। चाइना इस्टर्नको उडान नम्बर MU 9618बाट कुनमिङ जानुहुने यात्रुको महानुभावहरू गेट नम्बर 7बाट
America जाने भएर केटा खुसी नै भइरहेको छ।
कस्तो रे साथी, कस्तो रे, कस्तो रे?
विमानतर्फ
अमेरिका जाने भएर केटा खुसी नै भइरहेर गइरहेको छ।
चाइना इस्टर्नको उडान नम्बर MU 9618बाट कुनमिङ जानुहुने
साथीलाई छोडेर पनि ऊ खुसी छ यार।
ल साथी त्यो
यात्रु महानुभावहरू गेट नम्बर 7बाट
के
साथीलाई छोडेर पनि दुःख देखिरहेको छ म, के हो यार।
विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद। Your attention please. China Eastern announces departure of flight MU 9618 to Kunming.
मन दुःख पीडाहरू मनभित्र राख्ने मान्छे छैन Strong.
China Eastern announces departure of flight MU 9618 to Kunming. All traveling passengers are requested to proceed to the aircraft for boarding.
सन्तोष भन्छ सुन्दैन।
Thank you.
किन छोडेर हिँड्ने भइहाल्छ नि फेरि।
लोकेसनमा
काउन्टरमा त भन्दै भन्दैन फेरि कतार काउन्टरमा जानु
गयो बजिया त केही हेर्दैन साथीहरू, गयो, बाई बाई टाटा गयो।
गयो गयो त, गयो त साथी।
निकाल्दैछ फेरि।
कल गर्न मिल्दैन हौ साथी, अब
अनि त्यहाँ होइन, त्यो कतार एयरलाइन्स काउन्टरमा जानु पऱ्यो नि त, अलरेडी ढिला हुन लागिसक्यो।
चान्स नै छैन त्यहाँ उठाउने त। ल साथीहरू, अब चाहिँ हामी
मलाई त दुःख एकदम, मैले चाहिँ इमोसनलाई कन्ट्रोल गरेको थिएँ अनि यसरी मैले चाहिँ होइन,
सन्तोष यता तिमी रुन्छौ कि रुँदैन यार भन्दै सोध्छौ पहिला। अब रुइएन है सन्तोष, मनबाट रुयो,
म चाहिँ रोएँ यार। म चाहिँ यस्तो मन त कन्ट्रोल गरिरहेको थिएँ होइन, ए के बच्चा जस्तो हुनु भनेको। अनि
रुएर आँखाबाट त थोपो केही छैन, कसरी रुयो?
म किन सुन न,
रुको भनेको त्यस्तो त मनभित्र त जो पनि रुइहाल्छ नि, मलाई मनभित्र त चटक्क चसक्क त हुन्छ नि।
होइन म चसक्क परेर कन्ट्रोल गरिरहेको थिएँ,
छोरी मान्छेहरू थोरै रुनेहरू भनेको कमजोर हुन्छ, रुने मान्छेलाई म कमजोर
म चाहिँ कन्ट्रोल गरिरहेको थिएँ। लास्टमा ठिकै छ आइसकेको कुरालाई भनेर ल नि त एक्सप्रेस भनेर।
म त अब ठिकै छ, जाओस् हुन्छ जाने नै हो। अब जो गर्छ प्रगति,
त्यही हो साथीहरू, अब चाहिँ हामी साथीलाई बिदाई गरेर
सन्तोषलाई त्यहाँ एयरपोर्टभित्र बोर्डिङमा होला, भ्लग हेर्न लाउनु अहिले लाइभमा।
त्यही गर्नु पर्ला जस्तो छ।
चाँडोभन्दा चाँडो भ्लग ऊ अमेरिका पुग्दाखेरिसम्म भ्लग गरिसक्नुपर्छ। यो झन् अब 24 घन्टाभित्र पुग्छ होला, 24 घन्टा पुग्दैन, 30 घन्टा।
हो
लाग्दैन 30 घन्टा।
अहिले म घर जाँदा चाहिँ अपलोड गरेर जान्छु।
अहिले होइन, फ्लाइट टाइम चाहिँ त्यो हो, टाइम अनुसार 24 घन्टाभन्दा बढी। ऊ
अनिस मुलाले घुस खुवाएर यार हाम्रो पार्किङ चाहिँ तल गरेको छ, 100 रुपियाँ गयो पैसा।
ओ एयर एसिया उड्यो यार।
कता? ए
एयर एसिया त
रातो कलरको माछा जस्तो देखिरहेछ। गयो
तिर्खा लागेर घाँटी चाहिँ फेरि ख्याप्प अलिकति कन्ट्रोल गर्दाखेरि घाँटी पनि ख्याप्प अलिकति उसो हुँदाखेरि अलिकति कस्तो भयो भन्ने हुन्छ नि त बिदाइ गर्दाखेरि
अमेरिका गयो।
ल त्यही हो केटाहरू साथीहरू, अब चाहिँ हामी यो भ्लगलाई यहीँ अन्त्य गर्नु होला होइन।
घाँटी नै सुक्छ क्या। अँ भ्लग लाइन गर्दा हुन्छ, अब त सक्यो। ल ल भ्लग यति नै हो अब त।
हाम्रो भ्लग जे जस्तो यताबाट हौ साथी, ए कताबाट हो?
ल
अब हाम्रो भ्लग जे जस्तो थियो त्यसलाई स्वीकार्नु होला भ्युवरहरू, हाम्रो साथीभाइहरू। हाम्रो भ्लगमा काहीँ केही होइन,
म नि अब भ्लग बनाउनु सिक्नु पऱ्यो यार, यो त पक्रिनु चाहिँ सिकिहाल्छु।
कमजोरी
काहीँ केही कमजोरी भएमा कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो यस भ्लगको, भ्लग पनि होइन कि भ्लगको।
काहीँ कमजोरीहरू भएमा यस्तो यस्तो रहेछ नि छैन मेरो। मेरो फोनबाट कस्तो बस्छ भ्लग भनेर यसो ट्राई गर्दैछु ल।
ल अब हाम्रो यता न्यू भ्लगर इन the टाउनमा आइसक्यो यहाँ।
कहाँ सास गरेर मरिरहेको रहेछ,
लोड जान्दिनँ यार मेरो त यार,
साथी अब बिजनेसम्यानहरूको यस्तै हुन्छ हेर्नुहोस्, अब लोड सोड भोट यस्तै हुँदो रहेछ साथीहरू।
लोड जान्दिनँ मारो है।
अब त्यही हो, अब हामी बाइक निकालेर सर जान्छौँ घरतिर होइन, त्यही हो।
कस्तो हुनुहुन्छ भनेको।
अब त्यही हो साथी, हाम्रो बाइक चाहिँ यता छ। अब
ल ल जाउँ ल, यता त बाइक रुइरहेको छ।
ल निस्क्यौँ है त साथी। अब ल म बाइक निकाल्छु है। ल गाइज।